बा, स्कुल जान्न।
के भन्छ यो? के भयो? मास्टरले कुट्या हो? यदि त्यस्तो हो भने भनै छोरी, म त्यो मास्टरलाई पालिका हो भनेर आजै स्विच घरबार गरिदिन्छु। तैँले तेरो बाउको पावरै देखेको छैनस्।
बा, मास्टरको कुटाइको दुखाइ सहन सजिलो हुन्थ्यो होला, तर आफ्नै कमजोरीको अवहेलना सहन निकै गाह्रो हुँदो रहेछ। घरको सबै काम सकेर म स्कुल जानुपर्छ। सधैँभरि एउटै लुगा लगाएको देखेर होला साथीहरू पनि मसँग बस्न रुचाउँदैनन्, मायाले अङ्कमाल गर्न चाहँदैनन्, खेल्न त के बस्न पनि रुचाउँदैनन्। अरूका छोराछोरीहरू आफ्नो बाउको काम कर्म पेसाप्रति कति गर्व गरेर छाती फुलाएर म फलानाको छोरी हुँ भन्दै हिँड्छन्, आफ्नो भने जडियाको छोरी भनेर चिन्छन्।
होइन, के रे, कसले के भन्यो रे? यो मेरो घर सफा राखौँ कि फोहोर राखौँ, कसलाई के मतलब?
मतलब हुन्छ बा, हामी मानिस हौ। मानिस भएर जन्मिएपछि राम्रो नराम्रो सबै कुराको चासो राख्छ यो समाजले।
के रे, त्यसो भए 4-5 दिन स्कुल नगएर यही घर वरिपरि भएको फोहोरहरू सफा गर्दै बस्न त।
बा, घर सफा राख्न मात्रै सरसफाइ होइन क्या, जाँड रक्सी खाएर जे पाए नराम्रो बोल्दै जथाभावी लड्दै हिँड्ने मानिसलाई पनि फोहोरी भन्दा रहेछन्। देखावटीको लागि मात्र होइन बा, स्वास्थ्यको लागि सफा शरीर अनि इज्जतको लागि सफा मन चाहिन्छ। तिमीलाई त कति सम्झाउँदा पनि लागेन, अब आफै विचार गर कि आजैदेखि यो जाँड रक्सी छोडिदेऊ कि आजैदेखि म घर छोड्छु।
लु भो भो, धेरै बाउलाई नसम्झा, बाउभन्दा छोरी बाठी, बाउभन्दा चल्ला बाठी भने चाहिँ कुरा नगर न। तँलाई अलि खाना लाउन बढी भयो जस्तो छ।
बा, खाना लाउन दिएर मात्र असल अभिभावकको भूमिका निर्वाह हुँदैन, असल संरक्षण पनि सिकाउन सक्नुपर्छ, संरक्षकको भूमिका निर्वाह गर्न सक्नुपर्छ। हरेक समय यो समाजले नि हामीसँग परिचय खोजिरहेको हुन्छ। चित्र चरित्र दुवैमा हामीलाई सफा देख्न चाहन्छन्। खै गाउँ समाजले भनिराख्छन्, ऊ बेला त्यही आमालाई, ऊ बेला त्यही सरसफाइमा ध्यान नदिएर आमालाई झाडा पखालाले सताएको बेलामा अस्पतालमा लगेर धामी झाँक्री कहाँ लग्यो अनि बिच बाटोमै आमाको निधन भयो। यदि आमालाई समयमै अस्पताल लग्न सकेको भए मेरी आमा अहिलेसम्म पनि जिउँदै हुन्थ्यो भनेर गाउँ समाजले भनिराख्छन्। यदि आमा अहिले भएको भए म टुरी पनि त हुन्थिनँ होला नि बा। तिम्री बा के गर्छ, कता जान्छ, कति बेला घर फर्कन्छ, केही मतलब छैन। तर म त एउटा छोरी हुँ नि बा, घरमा एक्लै बस्नुपर्छ। यसको बाउलाई यसको मतलब छैन भनेर जे गर्दा नि हुन्छ, यसको बाउलाई यसको मतलब छैन जे गर्दा नि हुन्छ भनेर गाउँ समाजका छोरा मान्छेले मेरो लुगा च्यात्न तम्सिन्छन्। कहिले बुझ्छौ बा, कहिले? बा, तिमी जस्तो बा हुनुभन्दा त नभएकै बेस। जन्म दिएर कर्म दिएर मात्र बा भइँदैन नि। तिमीले छोरी भन्यो भन्दैमा म हजुरको छोरी हुँदैन बा। बा, अब त अति भयो, जाँड रक्सी छोडिदेऊ न। यदि छोड्दैन भने म पनि यो घर चाहदिनँ, म आजै घर छोड्छु बा।
त्यस्तो नभन न छोरी, म तिम्रो आमाले तिमी सानो छँदा मलाई छोडेर गएकी थिए। तिमी पनि छोडेर गयौ भने म कसको सहारामा बाँच्ने भन त छोरी।
बा, तिमीलाई त जाँड रक्सी भएपछि कसैको वास्ता छैन होइन र? तिमीलाई किन चाहियो म?
ए, त्यस्तो नभन न छोरी, म आजदेखि नै त भन्दिनँ, भोलिदेखि नै जाँड रक्सी खान छोडिदिन्छु छोरी, तर तिमी घर छोड्ने कुरा नगर न छोरी।
तिमीले भोलि भोलि भन्दै बहाना बनाएको कति भयो थाहा छ? तिमीलाई त त्यही जाँड रक्सी नै प्यारो छ मभन्दा। तर त्यही कारणले म कसरी बाँचिरहेको छु भन्ने कुरा मेरो ठाउँमा आएर बुझिदेऊ न बा। राम्रो काम गर्यो भने परिवारको राम्रो छाप बस्छ अनि पुस्तौँ पुस्तासम्म राम्रो भन्छन्। तर यदि नराम्रो काम गर्यो भने छोरा छोरी नाति नातिना सबैलाई समाजले हेर्छन्, परिवारको नराम्रो छाप बस्छ। समय अझै छ बा, सुध्र न। बिन्ती गर्छु बा, यदि यो गाउँ समाजमा इज्जतको साथ बसेको हिँड्न चाहन्छु भने आजैदेखि जाँड रक्सी छोडिदेऊ न बा।
ए छोरी, तिमी त्यस्तो कुरा नगर न, मलाई माफ गरिदेऊ छोरी। तिम्रो आमाले नै भन्ने गर्थे, गाउँ समाज सफा राख्नुपर्छ, भएको चौतारा पनि सफा राख्नुपर्छ। तर मैले भने नचाहिने कुरा गर्छिन् भन्दै पिटिरहन्थे। कि म अब गाउँ गाउँ डुलेर सानसाना भाइ बहिनीहरूलाई नुहाउनु पर्छ है, गाउँ समाज सफा राख्नुपर्छ है भन्दै हिँडु त।
भाइ बहिनी चाहिँ होइन, तिमी चाहिँ अहिले खुरुक्क नुहाऊ। कति भन्नु नुहाएको?
ए छोरी, पोहोर त नुहाएको, अझै पनि एक वर्ष पुगेको छैन। पोहोर भदौमा त नुहाएको, अझै 2 महिना छ। म आज होइन भोलि नुहाउँछु छोरी।
भोलि होइन, आजै खुरुक्क नुहाउनुहोस्। म पानी लिएर आउँछु, तयार भएर बस्नुहोस्।
त्यस्तो कुरा नगर न छोरी, आज त जाडो जाडो हुन्छ, बुढो मान्छे मलाई चिसो लाग्छ।
ल ल बा, आऊ, नुहाउनु पर्यो।
भोके छोरी भो, म भोलि नुहाउँछु।
यहाँ आऊ है खुरुक्क, त्यो स्टार खोला।
जाडो हुन्छ के छोरी, म भोलि नुहाउँछु नि।
खुरुक्क त्यो टोपी पनि खोला त।
टोपी पनि रे, मलाई जाडो हुन्छ।
खोला भनेको।
बिन्ती के छोरी, भोलि नुहाउँछु।
त्यो स्टार खोला भनेको।
बिन्ती के छोरी, भोलि नुहाउँछु।
यहाँ आऊ खुरुक्क, यहाँ आऊ। स्टार खोला न।
ए छोरी, जाडो हुन्छ के? आछु, जाडो हो छोरी।
अँ, हुन्छ जाडो। यत्रो वर्ष त्यो मुखबाट पानी खनाउँदा चाहिँ तातो हुने, अनि अहिले गाबुजीमा पानी खनाएको चिसो हुने रे।
आछु के छोरी,
यहाँ आऊ है।
आछु आछु के छोरी,
गर त बा।
जाडो हो छोरी, जाडो। आछु छोरी, आछु के छोरी, आछु। आफू त बुढो मान्छे, जाडो लाग्छ के छोरी? आछु, छिटो गर न छोरी, छिटो न।
नगर है।
आछु, जाडो हो कि छोरी?
छ्या, बाको टाउको त कति कालो।
घामले डढेर होला। आछु, जाडो हो कि छोरी?
बा, बा, सुन न,
जाडो हो भन न।
म अहिले पानी लिएपछि म पनि नुहाउँछु, अनि अस्पताल गएर नि
आछु, जाडो हो कि छोरी?
तिमीलाई केही भएको रहेछ भने उपचार गर्ने, केही भएको रहेछ भने तुरुन्त घर आउने ल बा।
ल
अनि बा छोरा, बा छोरी भएर सफा भएर बस्ने।
हुन्छ छोरी, जाडो हो, छिटो गर न। आछु,
ल भयो बा।
भयो।
अँ ल।
अब त तिमी पनि खुसी छौ होला नि छोरी?
किन खुसी नहुनु, संसारको सबैभन्दा राम्रो बा मेरो भइहाल्छ नि।
अब त गाउँ समाजले पनि फोहोरी घर भन्दैन होला नि है छोरी?
हो त, भन्दैन नि, सफा भएर भन्छन् हामीलाई।
आछु,
भन्छन् होइन, भन्न पनि थालिसके।
अपुइ म्याडम पो, मलाई त लाज लाग्यो, म त जान्छु है छोरी।
बा, यो लिएर जान्छु है।
आहा, दाइ पनि भो, ल बधाई छ है नानीलाई। आहा, हेर्नुहोस् त, सरसफाइका लागि विद्यार्थीको कति ठुलो भूमिका हुँदो रहेछ। आफ्नो घर परिवारलाई सफा राख्नको लागि एक बालबालिकाको कति ठुलो भूमिका हुँदो रहेछ। तपाईँहरूले देख्नुभयो नि, सरसफाइ हाम्रो शरीर मात्र सफा भएर भएन, हाम्रो कपडा मात्र सफा भएर भएन, हामीले हाम्रो व्यवहारलाई पनि सफा राख्नु पर्दो रहेछ। हामीले हाम्रो सोचहरूलाई आजबाट नै सफा राख्नु। यदि तपाईँहरूको घरमा पनि यस्तै समस्या छन् भने त्यस समस्यालाई सफा राख्नको लागि तपाईँहरूले ठुलो भूमिका खेल्नु पर्दो रहेछ भन्ने कुरा आज हामीले हामी जस्तै विद्यार्थी श्रेया र अमितको अभिनयबाट थाहा पाएका छौँ। व्यक्तिगत सरसफाइ, घर परिवारको सरसफाइ, समाजको सरसफाइ र विद्यालयको सरसफाइ हाम्रो लागि अति अति आवश्यक हुँदो रहेछ भन्ने कुरा आज हामीले यस अभिनयबाट थाहा पाएका।